मान्छे जन्मेदेखि नै एउटै खोजीमा अनवरत रूपमा लागिरहन्छ। उसको खोज भनेको आनन्द र सुख हो। कहिले ऊ कुनै अरूलाई दुःख दिएर आनन्द लिन चाहन्छ, कहिले ऊ अरूसँग भएको कुरा सिकेर जानेर आनन्द लिउँ ठान्छ, कहिले ऊ देश छोडेर आनन्दित हुन्छ कि भन्ठान्छ, कहिले भेष परिवर्तन गरेर पो आनन्दित हुन्छु कि भन्छ, कहिले केस परिवर्तन गरेर पो आनन्दित हुन्छ कि भन्ठान्छ, कहिले जीवनसाथी परिवर्तन गरेर पो आनन्दित हुन्छु कि भन्ठान्छ, कहिले म के गर्दाखेरि आनन्दित हुन्छु होला भन्ने सोचेर ऊ आनन्दित लिन चाहन्छ। तर मानिसहरू हेर्नुहोस् त, संसारका यो पृथ्वीमा कति जन्मे, कति जन्मिँदैछन्, कति मरे, कति मर्नेछन्, ती सबैको केन्द्रबिन्दु भनेको चाहिँ सुख र आनन्दमै वरिपरि घुमेको देखिन्छ। हेर्नुहोस्, तर वास्तवमा मानिसले त्यो सुख र आनन्दलाई सही रूपमा पहिचान गर्ने हो भनेदेखि ऊ आफै भित्रबाट आनन्दित हुन सक्छ। त्यसैले नै भन्ने गरिन्छ, वैदिक वाङ्मयमा एउटा शब्द छ सतचित आनन्द। सच्चित आनन्द भनेको त्यो कहिल्यै नसकिने आनन्द नै सच्चित आनन्द हो, जुन आनन्द नै वास्तविक आनन्द हो। मान्छेले अरूबाट प्राप्त गर्ने आनन्दहरू क्षणिक आनन्द हुन्। जस्तो तपाईँ कोही मान्छे एउटा नसा पिउँछ भने त्यो नसाबाट प्राप्त हुने आनन्द केही घन्टाको लागि अथवा केही दिनको लागि रहला र त्यस पछाडि त्यो नसाले छोड्न साथ ऊ फेरि पुरानै अवस्थामा आउँछ। फेरि पुरानै कुरा संसारको काँडाहरूले, संसारका वियोगहरूले, संसारका दुःखहरूले उसलाई झन् कटकटी खान्छ। हेर्नुहोस्, तसर्थ त्यो पनि अस्थायी आनन्द भयो र अस्थायी आनन्दले कहिले पनि सुख दिँदैन। त्यस्तै अरूलाई दुखाएर, अरूलाई ठगेर, कष्टमा पारेर, अरूलाई हिंताबोधमा पारेर गरिएको आनन्द पनि, त्यो आनन्दले पनि उसलाई क्षणिक आनन्द दिए पनि त्यसले उसलाई कष्ट पारिरहेको हुन्छ। किनभनेदेखि कर्मले कहिले पनि छोड्दैन मान्छेलाई। बर्मा गए पनि कर्मसँगै अनि नेपाल गए कपालसँगै भने जस्तै कर्म नेभर फर्गेट your address. कर्म भनेको त एउटा फ्रुट्स हो, तपाईँले जे गर्नुहुन्छ त्यही प्राप्त हुन्छ। त्यस कारण त्यसबाट पनि आनन्द प्राप्त हुँदैन। जब मान्छे कसरी प्राप्त हुन्छ त, हरेक मान्छेको सोच छ। तपाईँले हरेक मान्छेहरू कोही सम्प्रदायमा लागेर ध्यान गरिरहेका छन्, पूजापाठ गरिरहेका छन्, कोही धर्म परिवर्तन गरेर भनेर सम्प्रदाय परिवर्तन गरिरहेका छन्, तर जहाँ गए पनि ती मान्छेहरू हिजोभन्दा आज, आजभन्दा भोलि सन्तुष्ट बन्दै जानुपर्ने थियो। हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि विवेकशील बन्दै जानुपर्ने थियो। तर मानिस हेर्नुहोस् त, तपाईँको युग युगबाट तपाईँ मापन गर्दै आउनु हो भने मानिसहरू हिंसामा पर्दै गइरहेको युगहरू यो पछिल्लो चरणमा छ। जब मानिसहरू भौतिक उपलब्धिको चुलीमा पुगिरहेको छ, तर पनि उसको त्यो प्राप्ति छैन। तपाईँले मास्लोको पिरामिड हेर्नुभयो, मास्लोको थ्योरी भने पहिलो मान्छेको आधारभूत सिद्धान्त उसले प्राप्त गरिसकेपछि दोस्रो, तेस्रो, चौथो गर्दै मान्छे नेम फेमतर्फ जान्छ र त्यस पछाडि के त त्यो त्यहाँ तपाईँले भेट्न सक्नुहुन्न। पहिलो आधारभूत आवश्यकता मान्छेलाई गाँस बास कबास सहवास। जब यति कुरा उसले जोड्छ, बिस्तारै उसलाई पद प्रतिष्ठातर्फ लाग्छ। पद प्रतिष्ठातर्फ भयो, उसलाई नेम अनि चर्चा हुन थाल्छ, कमाउन थाल्छ। त्यो पनि प्राप्त भयो, फेरि पनि ऊ आनन्द हुँदैन। संसारमा हेर्नुहोस्, आएका तपाईँ विभिन्न धनाढ्यहरू त आनन्द हुन्छ नि, गरिबलाई लाग्न सक्छ ओहो धनी भइयो भने पो आनन्द हुन्छ त, धन नहुन्जेल त उनी यो दुःख भन्ने लाग्छ। तर तपाईँ हेर्नुहोस् त, 2009मा गरिएको एउटा सर्वेक्षण अनुसार संसारका 20जना धनीहरू बिचमा गरिएको एउटा सर्वेक्षण थियो। त्यो सर्वेक्षणमा संसारका धनाढ्यहरूको अन्तिम समय कसरी बित्यो त भन्दाखेरि जसरी रिसर्चमा एउटा अनुसन्धानमा लिइएका धनाढ्यहरूमध्ये 9जनाले आत्महत्या गरेको अनि त्यस्तै गरेर 3जनाले अरूद्वारा मारिएको र त्यस्तै गरेर अन्य बाँकी स्ट्रेस र तनावमा परेर मरेको देखिन्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न, नाम दाम र शान सबै कुरो भइरहेको माइकल ज्याक्सनको अन्तिम अवस्थालाई हेर्नुहोस् त। उनीसँग काम सबै कुरा थियो। उनले बोलाउँदाखेरि एक हप्ताकै समय बोलाउँदाखेरि पनि उनको कन्सर्टमा करिब 1 मिलियन मान्छेहरू एकैचोटि थुप्रिन सक्थे। त्यस्तो धेरै क्षमता भएको मान्छे, धन सम्पत्ति कुरै नगर्नुहोस्, उनको 10-12जना डक्टरले त उपचार गर्नको लागि निजी उनीहरूको डक्टरहरू थिए उपचारको लागि, र त्यस्तै गरेर अन्य कुराहरू उनले रोजगारै दिएका मान्छेहरू एउटा उनी आफैमा एउटा संस्था बनिसकेका थिए। भने सम्पन्नताको चुलीमा, नामको चुलीमा बसेको मान्छे किन अस्थिरताले गर्दाखेरि एउटा मानसिक रूपमा सन्तुष्ट हुन नसकेर विभिन्न रसायनहरू, औषधिहरू, नसाहरू पिएर द्रवित बनेर एउटा विद्रूप अवस्थामा जानु पर्यो। त्यो कारण नै के हो भन्दाखेरि संसारका सारा मान्छेहरूले सम्पूर्ण कुराहरू खोजे, तर खोज्नुपर्ने कुरा चाहिँ हराएर गयो। त्यो खोज्नु भनेको आफै हो।
जबसम्म मान्छेले आफूलाई आफै खोज्दैन, जबसम्म मान्छेले ठानेका रमाइन्छ भन्ने कुराका आफैभित्र उसले खोजीमा पस्दैन, तबसम्म यो युग होइन अनेक युगहरू आइरहलान्, गइरहलान्, हामी बाँचौँला नबाँचौँला, तब मान्छे सुखको प्यासी बनेर जिन्दगीमा एउटा दुःखको मुढा घिसारिरहेको हुनेछ। तसर्थ सबभन्दा ठुलो कुरो तपाईँ हामी कुनै युट्युबको भिडियो हेर्नु, काहीँ प्रवचन हेर्नु, काहीँ गएर मान्छेहरूसँग कुरा गर्नु त्यो ठुलो कुरा होइन, तर तपाईँमा आउने परिवर्तन सबभन्दा ठुलो कुरा हो र त्यो परिवर्तनले नै मानिसलाई महान बनाउँछ। हिजो ढुङ्गे युगमा ओडारमा गिट्ठा र भ्याकुर खोज्दै हिँड्ने मान्छेहरू आज चन्द्रमामा गएर बस्ती बसाउन थालिसके। हो, त्यो भौतिक उपलब्धि एउटा उत्सुकताले नै मानिसको जीवनको एउटा नयाँ प्रगति पथमा डोर्याउँछ, तर मानिसमा सुख र आनन्दको लागि उसले आफैभित्रको उत्खनन गर्नुपर्छ। एउटा अनन्त आनन्दको सागर मानिसभित्र छ। त्यसैले भन्ने गरिन्छ, मन चङ्गा त लोटामा गङ्गा। र तपाईँले जति त्यो उत्खनन गर्न सक्नुहुन्छ त्यति नै मानिस सुखी, सभ्य र शालीन बन्दै जान्छ। होइन भनेदेखि मानिस जहिले पनि दुखित भएर बस्छ र दुखित भएरै मर्छ। तपाईँ हेर्नुहोस्, जिन्दगीको हरेक दिन नै एउटा एउटा पात्रो हो, हरेक दिन नै एउटा पात्र हो। र आखिरी पात्रो के हो भन्दाखेरि आखिरी कात्रो नै हाम्रो पात्र हो र त्यो अनुसार नै मान्छे ढल्दै जान्छ, व्यतीत हुँदै जान्छ। तसर्थ हामीले तपाईँ हेर्नुहोस् न, सामान्य मान्छेलाई हेर्नुहोस् कि एउटा वृद्धलाई हेऱ्यो भने त्यो वृद्ध जहिले पनि चिन्तित हुन्छ। चिन्तित अवस्थामा किन छ त भन्दा उसले विगत सम्झिरहेको छ, विगतको कुराले उसले खाइरहेको छ, कि चाहिँ उसले गरेका गल्तीहरू सम्झिरहेको छ ऊ, कि चाहिँ उसले गर्न नजानेको कामबाट, अलि गर्न नसकेको कुराबाट चिन्तित छ। युवालाई हेर्नुहोस्, युवा के कारणले चिन्तित छ भन्दाखेरि युवाहरू चिन्तित छन् भविष्यमा के होला, भविष्य कसो होला भनेर, भविष्य कहिले नआएको र नदेखेको इन्भिजिबल भविष्यलाई लिएर ऊ चिन्तित छ। तर एउटा बच्चालाई हेर्नुहोस् त, एउटा सानो बच्चालाई हेऱ्यो भने बच्चा मुस्कान दिन्छ। 314 चोटिभन्दा बढी एउटा बच्चा दिनभरिमा 24 घन्टामा हाँस्छ भनिन्छ, मुस्कान दिन्छ भन्छ। जति मान्छे ठुलो हुँदै गयो त्यो मुस्कान चाहिँ घट्दै घट्दै जान्छ। अझ कतिपय मान्छेहरू हेर्नुहुन्छ हप्तौँसम्म त कति मान्छे हाँसेको पनि हुँदैन, मुस्कान पनि दिएको छैन उसले, हेर्नुहोस् होइन। अब उसलाई त्यो हँसाउनु पऱ्यो भने त्यो गैँडालाई जस्तै काउकुती नै लायो भने पनि ऊ चाहिँ नहाँस्ने अवस्था भइसक्यो। मानिसको चैन र सुखी हराएर गइसक्यो। र किन हराएर गयो त भन्दा उसले आफूलाई पाउन सकेन। आफूलाई पाउने के हो त, के हो, कसरी पाउन सकिन्छ त? Is it easy task भन्दाखेरि सबभन्दा पहिलो कुरो त उसले आफूलाई मनन गर्नु पर्यो। र मनन गर्नको लागि हामीभित्र रहेको श्वास छ नि, यो श्वासले हेरे पुग्छ, केही चाहिँदैन। सोहमको सूत्रहरू हाम्रो विभिन्न महान पुरुषहरूले, महात्माहरूले दिएर गएका छन्। सोहम अर्थात् यो ब्रह्माण्डमा रहेको ब्रह्म, त्यो चेतनाशील ऊर्जा नै म हुँ, I am the part of the Brahma. र जब त्यो ब्रह्मको हामीलाई अनुभूत हुन्छ र त्यसपछि तपाईँले जहाँ हुनुहोस्, जेसुकै काम गर्नुहोस्, तपाईँ बिजनेसम्यान हुनुहोस्, तपाईँ राजनीतिज्ञ हुनुहोस्, तपाईँ खेलाडी हुनुहोस्, तपाईँ जेसुकै हुनुहोस्, जब तपाईँलाई त्यो चेतनाले पछ्याउँछ त्यसपछि तपाईँले हरेक समयमा ध्यानस्थ हुन सिक्नुहुन्छ। र तपाईँ हरेक 6 घन्टामा एकचोटि ध्यान बस्नुभयो भने तपाईँलाई त्यो अनुभूत हुन्छ। तपाईँले पुनर् नवीकरण गर्नुहुन्छ कि आफ्नो ऊर्जाहरूको तपाईँ आनन्दमा आउन सक्नुहुन्छ र रमाउन सक्नुहुन्छ र आफ्नै पलहरूमा तपाईँले प्राप्त जे प्राप्त छ त्यसलाई खुसी साथ अगाडि बढ्न सक्नुहुन्छ। तर यसो भन्दै गर्दाखेरि कर्म गरिएन भने, आफ्नो गरिएको कर्म सन्तोष गरियो भने त प्रगति नै भएन नि भन्ने एउटा तर्क पनि आउन सक्ला। र तर प्रगति गर्नुपर्छ, हरेक दिन हामीले एक्सन ओरिएन्टेड हुनुपर्छ। तर त्यो सँगसँगै हामी प्यासै प्यास बोकेर होइन, तपाईँभित्र जे प्राप्त छ, जति प्राप्त छ त्यसलाई हेरेर तपाईँ मनन गर्नु पर्यो र आनन्दित हुनु पर्यो र त्यसले मात्रै तपाईँलाई आनन्द दिन्छ। एक ठाउँमा एकजना ज्ञानीले भनेछन् रे, ल तिमीलाई एकदमै राम्रो फुल लिएर आऊ, तिमीले आज गएर जङ्गलमा गएर र त्यो फुल राम्रो फुल ल्याएपछि म तिमीलाई इनाम दिन्छु भनेछन् रे। र त्यो फुल खोज्न मान्छे गयो अरे। अनि जाँदाखेरि चाहिँ यसो अगाडि उसले फुल देख्यो, हेर्दाखेरि राम्रै लागेको थियो, अहो यो त राम्रो त लाग्यो तर योभन्दा अगाडि अझ राम्रो होला भनेर अगाडि गयो ऊ। अनि अझ अगाडि गयो, अर्को फुल देख्यो, यो फुल त ठिकै छ, योभन्दा अझ राम्रो हुन सक्ला भनेर अगाडि गयो। जाँदा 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 पुरा उसले चाहिँ जङ्गलै काटिसकेको छ र अन्तिममा आखिरीमा उसको फुलै पाउन सकेन, रित्तै फर्कियो भनिएको थियो।
This program is brought to you by
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा education consultancy.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services.
Don't settle for the second best. Rely on expert.
Oasis Education. Fulfill your dreams of studying and living in Australia.
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.